साथीहरू, अब यो चाहिँ एउटा म च्याप्टर जस्तै यो भिडियो मार्फत तपाईहरुलाई सिकाउन गइरहेको छु। धेरै हाम्रो च्यानलमा जोड्नुभएका विद्यार्थीहरूले भन्नुहुन्छ आइपिओमा कसरी लगानी गर्ने, आइपिओहरू हो के हैन, यसमा छिर्नलाई कसरी के गर्नुपर्छ, कहाँबाट छिर्नुपर्छ हैन, यता सुन्दैछु यति प्रफिट हुन्छ, उता सुन्दैछु यति प्रफिट हुँदैछ, हामीलाई केही जानकारी छैन कसरी चाहिँ आइपिओमा लगानी गर्छ। त्यसकै लागि म चाहिँ एउटा नयाँ प्लेलिस्ट चाहिँ क्रिएट गरिदिन्छु हाम्रो यो च्यानलमा र त्यो च्यानल मार्फत तपाईलाई यो च्यानल मार्फत सबै भिडियो एक लेभलदेखि 100 लेभलसम्मको आउँछ यसमा भिडियो, जुन चाहिँ सुरुदेखि जस्तो कोही केही नजानेको हल्का फल्का जानेको मात्रै छ त्यस्तोलाई यो भिडियोहरू उपयुक्त हुन्छ, त्यो म भन्न चाहन्छु मेरो एक्सपिरियन्स अनुसारले है। अब चाहिँ हामी कुरा गर्नेछौँ, यो एउटा लगभग 30-35 वटा भिडियो आउँछ। यसमा हामी के के कुराहरू समेट्छौँ भनेपछि आइपिओमा छिर्नलाई हामीलाई सुरुमा के के चाहियो, त्यसलाई सेल बिक्री कसरी गर्ने हैन, एप्लाई कसरी गर्ने, सम्पूर्ण कुरा बुझ्नु न। जति चाहियो एउटा सिम्पल साधारण केही नजानेको मान्छेलाई जति कुरा नलेज हुन्छ कि मैले जति दिने हो भिडियो मार्फत त्यो सबैले पुगिहाल्छ। आजको यो फर्स्ट भिडियो हो, त्यही भएर यसमा म अलि बढी नै यताउतिको कुरा बोल्दैछु र यसको लागि बोर्डिङ चाहिँ नमान्नु होला। र अब आउँदो केही दिनपछि म यस भिडियोमा जुन इम्पोर्टेन्ट कुरा हो त्यो म मात्रै गर्छु, बेफाल्टुको कुराहरू गर्दिनँ। र सबैभन्दा पहिला यो फर्स्ट भिडियो हो सेयर मार्केटको, अझै भिडियोहरू छ च्यानलमा, त्योहरू नहेर्नु होला, किनभने यो भिडियो यो प्लेलिस्टको हेर्नुहुन्छ भने सब कुरा आउँछ। अब हामी टपिकतिर जाने। अब हामीलाई भनेपछि के के चाहियो है, सुरुमा जस्तै केही जानेको हुनुहुन्न हैन, भर्खर इन्ट्रेस्टेड जागेको छ, अब आइपिओ भर्ने कसरी भर्ने, त्यसको लागि के के चाहियो त सबभन्दा अहिलेको नेपाल राष्ट्र बैंकको रुल अनुसारले हामीलाई हैन, राष्ट्रिय बैंकको रुल अनुसारले बैंक खाता हुनु पर्यो सबभन्दा पहिला। अब बैंक खाता खोल्नलाई के के चाहिन्छ त सबभन्दा पहिला तपाईलाई मोबाइल नम्बर चाहिँ आफ्नो नाममा हुनु पर्यो है, मोबाइल नम्बर चाहिँ आफ्नो नाममा हुनु पर्यो। त्यसपछि एनआइडी कार्ड भनेपछि राष्ट्रिय परिचय पत्र तपाईको बनेको हुनु पर्यो। अनि हामीलाई जिमेल पनि चाहिएको हुन्छ र हाम्रो बैंक एकाउन्टको लागि 3 पुस्ते विवरण भइहाल्यो, एड्रेस भइहाल्यो हैन। त्यसपछि हामीलाई पिपी साइजको फोटो भइहाल्यो है, पिपी साइजको फोटो। त्यसपछि हामीलाई सिग्नेचर चाहिए हुन्छ। त्यसपछि हामीलाई औँठा छाप भनेपछि हाम्रो थम्ब है, थम्ब चाहिए हुन्छ, लेफ्ट राइट दुवै ह्यान्डको। यति कुरा भएपछि हाम्रो एकाउन्ट चाहिँ खुल्छ। अब एकाउन्ट खोलिसकेपछि, बैंक एकाउन्ट खोलिसकेपछि त्यसपछि हामीलाई डिमेट एकाउन्ट खोल्नु पर्ने हुन्छ, मेरो सेयरको आइडी पासपोर्टको लागि फर्म भर्नु पर्ने हुन्छ। र अर्को चाहिँ मेन इम्पोर्टेन्ट कुरा हामीलाई सिआरएन नम्बर चाहिन्छ है। अब भन्नुहुन्छ कि यो सबै कुरा एकैपल्ट हुन्छ कि हुँदैन? तपाईलाई अहिलेको युगमा चाहिँ एकैपल्ट सब कुराको एकै दिन चाहिँ फर्म भरिँदा हुन्छ, तर कतिपय ब्याङ्कहरूमा एकै दिन गर्दैन। फर्स्टमा तपाईलाई एकाउन्ट खोलाउँछ, त्यसपछि डिमेट फर्म, मेरो सेयरको फर्म भराउँछ, अनि अर्को दिन चाहिँ सिआरएन नम्बरहरू दिने गर्छ। र कतिपय ब्याङ्कहरूमा सबै काम चाहिँ एकै दिन गरिदिन्छ। र अहिले चाहिँ सबै फ्यासिलिटीहरू भनेपछि अनलाइन भइसकेको छ हैन। अनलाइन पनि तपाईहरूले इजिली चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट अनि चाहिँ डिमेट एकाउन्ट है, डिमेट एकाउन्ट, मेरो सेयर अनि सिआरएन नम्बर एकैपल्ट पनि लिन सक्नुहुन्छ। त्यसको लागि तपाईहरूलाई अहिलेको चाहिँ ग्लोबल आइएमई ब्याङ्क मार्फत तपाईहरू सबै कुरा टिएमएस एकाउन्ट पनि एकैपल्ट खुल्छ। सानिमा ब्याङ्कहरू भइहाल्यो, ज्योति विकास ब्याङ्कहरू भयो, यस्ता ब्याङ्कहरू धेरै छन्।
जसको मार्फतले तपाईहरुले अनलाइन चाहिँ सबै काम एकैपल्ट भइहाल्छ है। बैंक पनि जानु पर्दैन, मात्र एकपल्ट भिजिट गर्नुपर्ने हुन्छ। जस्तो मैले स्क्रिनमा लेखिरहेको छु 5 in 1 लेखेपछि अनलाइन ओपन एकाउन्ट भनेपछि यो तरिकाले तपाईहरुले यहाँ हेर्न सक्नु 175 एप्लाई, जस्तो कि डिमेट, डिएमएस, मेरो सेयर अनि सिएस बा अनि सेभिङ एकाउन्ट भने सिएस बा त्यही भयो, सिआरएन नम्बर है, यो भइहाल्यो। त्यसै गरी तपाईले यहाँ पनि सानिमा बैंक पनि लेख्न सक्नुहुन्छ। सानिमा बैंक जस्तो मैले लेखेँ, सर्च गरेँ अनि यहाँ यसमा गएपछि यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईहरुले सबै कुरा यहाँ ओपन 5 in 1 account scheme लेखेको छ। यसमा गएर तपाईहरुले एकैपल्ट चाहिँ सब कुरा जति मैले फर्स्टमा भने यति कुरा चाहियो एकाउन्टको लागि, त्यो सबै कुरा तपाईले तयार पारेर राख्नुहोस् र अनलाइन यसरी पनि खोल्न सक्नुहुन्छ। र आजको यस भिडियोमा हामीले यति कुरा कभर गर्यो। अब यसको बारेमा हामी टोटल डेफिनिसन वाइज हैन हामी जान्छौँ, जस्तो कि हाम्रो एकाउन्ट भनेको के हो, डिमेट एकाउन्ट भनेको के हो, नेपाली इङ्ग्लिस सबै ल्याङ्ग्वेजमा हामी कुरा गर्नेछौँ अर्को नेक्स्ट भिडियोमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला है। हामी अर्को नेक्स्ट पार्टमा भेट्नेछौँ। हस्त, धन्यवाद।